Good morning. View हेरौँ है, भ्यू। हिउँ परेको त्यता। हिजो राति हिउँ। विष्णुजी।
हजुर।
Good morning.
Good morning.
कस्तो भइरहेछ?
चिल भइरहेछ हाम्रो त्यहाँ।
हो, सुमित दाई कस्तो भइरहेछ?
सुमित दाइको नेट चलेको, कसैको चलेको छैन।
नेट चलेको?
सुमित दाइको स्पेसल नेटवर्क।
नेट चल्नलाई आइफोन 32 जिबीको हुनुपर्दो रहेछ। चल्छ। त्यो आन्टीको बिचरा यार, फोन 32 जिबीको यार, केही हटाउनु।
ल है, हामी हिँड्यो।
9:30 भयो हामी यहाँ।
हामी लास्ट ढिलो हिँड्यौँ। सब कपडा आगोमा सुकाएर आफूले हिँड्न पऱ्यो। हिजो वाइल्ड बिजी थियो।
वाइल्ड बिजी थियो हिजो।
वाइल्ड बिजी थियो होइन?
पानीले यो उम्ला त त्यस्तै भएको थियो। त्यो एउटा फिल्म थियो नि भाइ, त्यो एरोप्लेन कहाँ गएर हिमालमा गएर ठोकिएर दुई चारजना बच्छन्।
ए अँ।
तिनीहरूलाई कस्तो भयो होला, मैले त हिजो फिल गरेँ कि। हो कि? मैले त्यही सोचिरहेको थिएँ कि आउँदा आउँदैन।
अनि हिजो हिउँ परिदिरहेको।
अँ कि बेलुका सही रमाइलो होइन। हाम्रो दुईटा गद्दार साथीहरू फिर्ता भए। एकदम थर्ड क्लास चिप गाली दिनु मन लाग्यो। तिमीलाई चाहिँ म दिल्ली गुरगाउँको त्यो केटाहरूको गाली सम्झिन अनुरोध गर्दछु। आफै बाँकी उसलाई वहीँ गएर गाली दिने।
मलाई त नाम नि लिन मन लागेन, कुरै गर्न नि मन लागेन। यस्तो रिस उठ्नेहरू।
धोकेबाज हौ तिमी।
झ्याउ लाग्यो भनेर फर्कितिर, फर्केर बसतिर फर्कियो होला।
हार मान्ने नि, त्यत्रो हिँडेपछि हार मान्ने नि होइन नि।
यस्तो बवाल बवाल फोटो भिडियो खिच्नुपर्छ दाइ। ओ महाकसम। हो हो नि।
आँखाले जस्तो नआएको कि अझै पनि कस्तो राम्रो देखियो क्या।
आउँछ आँखाले जस्तो नि। यसमा चाहिँ अरूभन्दा चाहिँ अलिक बेटर हुन्छ। राइट। हिजो हिउँ परेको त होला नि यो। यस राइट। यसरी हिँड्दा हिँड्दै हिमाल यहाँ, त्यहाँ हिमाल भयो, यहाँ हिउँ पऱ्यो नजिकै। अनि पुरै ओ मागु टुरुल। अनि केही छ भन्नुपर्ने? केही छ? मान्छे नि हेरिदिन्छु म। मान्छे जुम हानेर हेरिदिन्छु। मान्छे जुम हानेर हेरिदिन्छु। अब त्यहाँ गएपछि त्यहाँबाट हिउँै हिउँै हिँड्न पर्ने जस्तो देखियो। त्यहाँ हाम्रो विष्णु छ, विष्णुजी त्यहाँ पुग्नुभयो। त्यसपछि पूर्णिमा दिदी त्यहाँ पुग्नुभयो। म यहाँ छु। अब हिउँै हिउँमा हिँड्न पर्ला जस्तो। म चाहिँ यहाँ छु। अनि मेरो दुईजना छन् त्यता पछाडि। जाडो हुँदै आयो, ज्याकेट लगाएर हिँड्न सकिन्न, चिसो हुँदै गयो। हिउँ हिउँमा हिँड्न पर्ला जस्तो। अब त्यहाँ भएपछि माथि त।
मेरो गाइसहरू, हिजो परेको हिउँ पग्लिदेखा। हिउँ अझै 3750 हाइटमा आयौँ, अझै आउन बाँकी छ। बेस क्याम्प 4000 थियो कि अरे, खै। हजुर, कस्तो लाग्यो नि तपाईँलाई ट्रेक?
ए, धेरै राम्रो।
हो?
एक्स्ट्राअर्डिनरी।
रमाइलो भयो भनेपछि।
तपाईँ जाँदै माथि?
हजुर,
ए ल ल ल।
अब त आयो होला नि।
अब आयो।
आइसक्नु भयो है अब।
हजुर, कस्तो लाग्यो नि तपाईँलाई?
एकदमै मजा।
हो?
आनन्द। अझ वेदर चाहिँ अलिकति चिसो भएर धेरै बेरसम्म त्यहाँ बस्न अलिकति गाह्रो भयो।
हजुर,
अनि अरू त सबै मजा छ।
हस्, thank you.
हिजोको पानीले गर्दा हिउँ पर्यो।
हिजोको पानीले त ध्वस्तै बनायो नि। के भन्ने हो यो भ्यूलाई, बा हाइट हाइट, वाह, मजा आयो यार, भप्पा मजा आयो होइन। हिजोको पानीले ब्यागभित्रको सब कपडा मान्छे पुरै ए चिप्लिकै भएर यस्तो भिजेको होइन। अनि त्यही भएर आज धेरै जाडो भएर हिँड्नै सकेको छैन आज राम्रोसँग। तर आइयो भन्छन् के अरे 5-10 मिनट भने हेरौँ अब। ल यही हो, यस्तो चिसोमा चिसो है यहाँ नै मुसालाई।
कस्तो छ ब्रो बाटो तल?
ठिक छ
ठिक छ? हिउँ कहाँसम्म छ?
हिउँ त छैन नि।
हजुर, यो यहीँ यो यही डाँडो मात्रै हो।
हिउँ कहाँसम्म छ? एकजना मात्र हो? तल हिउँ परेन हिजो?
उता पानी पऱ्यो नि,
यहाँ त रमाइलो भएको थियो यार।
यहाँ रमाइलो भयो नि।
बिहान पनि पुरा
यहाँ हिउँ पऱ्यो, त्यहाँदेखि पछि बसेको ठाउँमा त हिउँ।
हजुरहरूले हामीसँग हिँडेको भए यस्तो मजा आउँथ्यो।
तपाईँहरू कहाँ तल यहाँ बस्नुभयो धौरीडोलामा?
अरे हामी उहाँ हुँदा उनीहरू बस्या हुन्थ्यो।
हिमाल चाहिँ कम्प्लिटली खुलेको छैन अहिलेसम्म होइन, पुरा खुल्यो, सानो सानो गरेर खुल्यो। तपाईँले हेर्नु पाउनुहुन्छ।
तपाईँले भोलिसम्म
बेस क्याम्प कहाँ? उ त्यो हो बेस क्याम्प।
बेस क्याम्प थियो।
बस्नुपर्छ जस्तो छ। भोलिसम्म बसे राम्रो।
आज बस्ने भोलि ताल दुइटै डुलेर जाने कि?
भोलिसम्म बस्नु भयो? भोलि बस्नु भयो। ताल पुग्न त आज सक्यो। यो बाटो रहेछ,
हामी चाहिँ गएनौँ है।
हजुर,
यो बाटो रहेछ क्या जाने बाटो हिउँले आज पुरिहाल्यो भन्नु थाल्यो।
मेरो
यो छ नि उकालो,
यही बाटो रहेछ त।
यो जाने चाहिँ एउटा ताल चाहिँ यहाँ पनि छ।
एउटा ताल त यहीँ नजिक भन्ने सुनेको थिएँ, एउटा चाहिँ हिउँ दिन्न कि भनेको थियो।
यता यहाँबाट हामीलाई चाहिँ 4 घन्टा लाग्छ अरे, 4 4.5 घन्टा जान मात्र।
हिउँ ठिकै हो, त्यो त यहीँ बस्यो भने बाटो भइदिए त जानुहुन्थ्यो।
यो हिउँ हट्यो भने त बाटो हुन्थ्यो होला।
यत्तिकै नै हो, यही होइन हिमाल,
यही हो अपी,
अपी त्यही हो।
तर लास्ट नजिक रहेछ यार।
अरे म त आँटौँ भनेर आउँ,
एकदम क्लोज
हजुर
चढ्दिउँ, कोही चढेको छैन र अहिलेसम्म।
हो र, फ्री हो र।
फ्री हो चढ्नलाई। ग्याजेटहरू
कहाँ यस्तो गराले चल्न सकिन्छ यार,
यहाँ ग्याजेटहरू त चाहियो
चाहियो नि, सब चाहियो। यहीँ त यस्तो हो, तर अहिलेसम्म गएको ट्रेकभरिमा नजिकै हिमाल भएको यही होला यार।
हो। योभन्दा अगाडि कहाँ अन्नपूर्ण गइसक्नुभयो?
मनास्लु सर्किट हानेको,
हो। पुरै सर्किट हान्नुभयो मनास्लुको?
मनास्लु सर्किट हानेको थिएँ। त्योभन्दा अगाडि एबिसी भयो, त्योभन्दा अगाडि अब मार्दी, अनि मार्च चाहिँ अस्ति गएको थिएँ।
धेरै ठाउँ पुग्नु भएको रहेछ त्यहाँ है।
त्यही हिमाल देखिएन।
यो
हिमाल चाहिँ
ट्रेकिङ जान मन।
खिच्दिउँ न है।
फर्स्ट हो हाम्रो यो।
ए
हामी तिनजना खिचिदिनुहुन्छ।
सक्यो।
ट्रेकिङै फर्स्ट हो?
नै ट्रेकिङ चाहिँ गरेको छु, हिमाल चाहिँ फर्स्ट।
ए हिमाल फर्स्ट हो।
हाम्रो त फोटो खिच्नु न ल।
हुन्छ हुन्छ। ल बेस क्याम्प पनि देखिन थाल्यो। ल यो which one? को दाइहरू कहाँ? कुन ताल? यो ताल? यो ताल त बाटै छैन भन्दैछ त। खै कुन ताल गएको छ? गणेशहरू कता गएको?
कता गयो त नि? आऊ भन्दै थियो, म त अहिले आउँछु।
अनि कता गएको देख्नु भएन?
अँ।
नमस्ते। कुन हो रुम? आउनु आउनु।
यतापट्टिको हो त, त्यो दिदीहरूसँगको हो।
अँ।
यतापट्टिको बनाउनु न। जुन त खोज्दैन होला भाइ, भिडियोमा नदेखाइदिनु भाइ। त्यो खास चाहिँ छैन क्या, त्यो अहिले भर्खर बनिरहेको कि भाइ।
ल ल ल, हुन्छ।
नाम चाहिँ देखाइदिनु।
नाम देखाइदिउँ ल। हेर्सा होटल, अपी बेस क्याम्प, दार्चुला, मोबाइल नम्बर यति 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 यति। ल, भित्र देखाइन।
यहाँबाट हामी कालीढुङ्गा तालतर्फ जाँदैछौँ।
कालीढुङ्गा तालतर्फ।
यहाँबाट कति 1.5 घन्टा भन्नु होइन?
यो बोर्ड के को हो?
माथि छ बोर्ड,
ए ताल गराउनुको
छैन गएको, यहीँसम्म पुगेको।
ए हो।
ताल चाहिँ लास्टै गाह्रो जस्तो लाग्यो।
हस्।
चिन्नु भएन क्या दाइले, सँगै त हिँड्यो।
बिहान चुरोट खाएको भेटिरहेको क्या। बवाल दिइदिएँ मैले त्यसलाई। सुमित दाई, दाइले चिन्नु भन क्या हो भन्दै थियो होइन, अनि किन नचिन्ने हो दिन चिन्नु भन दाइले भन्दै थियो। अनि मैले बिहान सँगै चुरोट खाएको थियौ त तिमीले भनेको थिएँ। अँ दाइ चिन्नु भयो रहेछ, तर चुरोट सुरोट नभनिदिनु न भिडियोमा। यी हामी यसरी हिँड्दैछौँ।
लुखुर लुखुर
लुखुर लुखुर। Congratulation for the success. Yeah. Oh hello, कताबाट कालढुङ्गा यता देखा।
यताबाट घुमेर जाने हो क्या? हजुर, यताबाट हो, यताबाट घुमेर जाने हो।
घुमेर जाने हो क्या?
हामी हिउँमा हिँड्दै हामी
हिमालमा हिउँ भन, तराईमा तोरी, नेपालका हामी प्यारा छोराछोरी,
हिमालमा हिउँ, तराईमा तोरी, नेपालका हामी प्यारा छोराछोरी।
हिमालमा हिउँ तराईमा तोरी, हिमालमा हिउँ
तराईमा तोरी,
नेपालका हामी प्यारा छोरा छोरी।
भाइ एकचोटि फेरि रिकर्ड गर्नु न।
गरिरहेको गर्नु न, यो जसै मिलाउँछ गर्नु।
काटेर के अब भनौँ न, अब दाइले भन्नु।
ल भन्नु।
किन हिमालमा हिउँ तराईमा तोरी, हिमालमा हिउँ।
भन्नु न। बिहानकी लोरी।
भेन्की लोडी। भेन्की लोडी।
राष्ट्रिय गानलाई त्यस्तो गर्ने भाइ, यो बच्चाहरूको राष्ट्रिय गान हो।
ओइ खोलो खोलो, लडौला है लडौला केटा। खोइ आइस। उई, उई, उई। यसो गर्नु पर्छ। उई, उई, उई। आऊ माम, ताल हेर्नु न देखाउँ।
हिमाल।
कालीढुङ्गे ताल हिउँमा हिँड्दै।
प्याज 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 प्याज। ल हेर।
ए आई हामी सिङ्गल सिङ्गल हान्ने कुरा भइसकेछ।
ढोलास भएछ नि त।
अहिले यहीँ लड्ने हो, कस्तो अलिक उता जाने हो र?
अलिकति जानु क्या, अलिक त कति लड्नु सकिन्छ क्या, अहिले हिउँ झरिरहेको।
क्यामेरामा फाल्छु भनेको उता फाल्यो। स्टप गर्नु कस्तो आयो?
नहान्न।
स्टप गर्नु कस्तो आयो? लास्ट।
माथि खेल्लास् के होइन? यहाँ नहाल।
ब्याटिङ गर्नु के?
नहान के?
बल फाल्छु के?
आया राम्रोसँग समा होइन?
ब्याटिङ गर्नु नि ल।
पक्ल।
क्यामेरामा है। मोबाइल हुर्यो भने मारिदिन्छु।
मलाई के भन्छ जस्तो नहान्न त।
ल फाल फाल। बात गरिदिएँ मैले ल। अनि तल फाल्न।
ल यहाँ गणेशले बलिङ गरेर
कस्तो खालके भोसडी।
गणेशको बलिङ हुँदैछ अनि ब्याटिङमा हुनुहुन्छ हाम्रो विष्णुजी। विष्णुजीले अनि बलिङ ब्याटिङ। छ्या विष्णुजी आऊ,
गोला बनाएर फाल्नु आयो कि च्याप्प फाल्नु खाल।
जनता जान्न चाहन्छ विष्णुजी कसरी आउट?
उल्टा यार।
छ्या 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 बेजत।
दुइटा स्टिक छ त, एउटा स्टिक छैन, स्टिकै भएन क्या यहाँ सकाउँछु भनेर।
यहाँ हिउँ पर्छ है,
पर
हिउँ पर्न सुरु भइसक्यो।
पर
हट्नु तपाईँ आएर अगाडि छेकेपछि पर्छ।
खोइ
कस्तो दाइ होला यार, हिउँ भनेको लास्ट हिउँ परिरह नदेखेको, हल्का हल्का बुरबुर बुरबुर परेछ। लास्ट कमेडी त
त्यो त हिउँ पहिरो आयो भन्नु अनि त्यसमा
हिउँ परिरह पायो। ल के भन्न चाहनुहुन्छ सबैजना, ल भन्नु।
हर हर बोले।
हरहर बोले ऊ त्यो माथि हो भन्नु। के जय श्रीराम तेरो बाजी।
श्रीराम।
ऊ त हिमाल माथि हो अरे ताल, हामी हिँड्दैछौँ।
अब भन्छ ल है, चौको सबैले साथ नि।
हजुर के अरे
नम पार्वते पते हर हर महादेव।
देव अरू केही मन्त्र भनिदिनु न त महादेवको।
के भन्दैन भन्नु।
यो हाम्रो गाइड दाइ, गाइड दाइ उहाँको नाम चाहिँ सुमित शेरचन, एके हाम्रो इन्टरटेनर
हन्टर बुढा, हन्टर बुढा, हन्टर बुढा, हन्टर बुढा।
उर्फ गाइड हन्टरको हन्टर बुढा,
नयाँ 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 प्लेस हन्टिङ गर्ने उहाँको हबी नै त्यही हो।
एके हन्टर बुढा। उहाँको इन्स्टा आइडी चाहिँ सुमित शेरचन ओ पोजिटिभ है।
उहाँको हबी नै हन्टिङ गर्ने हो, नयाँ नयाँ ठाउँ।
ताल जाँदैछौँ, बाटो चाहिँ
यस्तो होइन मजा आयो।
मलाई भारी बोकाएको गाई हेर्नु होइन, सब नाङ्गे भित्र
पोटर बनायो भन्नु।
हात थाप्नु त पन्जामा हिउँ परेको देखाउँछ।
हेर्न सक्नुहुन्छ, कत्रो भारी बोकाएको
हिउँ पऱ्यो है, हिउँ पऱ्यो गाइस, यी हिउँ हिउँ हिउँ
हिउँ परेको है गाई।
यता भित्तामा जानु।
जुम गर, हिउँ हिउँ है, यो हिउँ है, हिउँ पऱ्यो,
हिउँभरिलाई हिउँभरि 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 हिउँ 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 हिउँ।
हिउँ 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 पऱ्यो है। हामी सब धेरै हिउँ परेर रेनकोट लाएर हिँडेछौँ। अझै नै आएन, रेनकोट लाएर हिँड्यो। म चाहिँ छाता रेनकोट छैन छातामा यसरी यस्तो बाटो हिँड्दै हिँड्दै जाँदै तो थक गई
बार बार थक गई।
मैं तो फिर से थक गई। यस्तो पऱ्यो है हिउँ यार, अझै भेट्टाइन ताल। यस्तो भइसक्यो, डेन्जर भइसक्यो यार। गाइजहरू हामी जान सकिएन माथि, डेन्जरै बाक्लो हिउँ पऱ्यो। अनि हामी यहाँ यसरी छाता राखेर यहीँ पकाएर खानु थाल्यो। ताल पुग्न सकिएन, रिक्स लाग्यो। उहाँ एकदमै रिक्स छ यस्तो बेला जाने, त्यही भएर हामी गएन। दुईजना तिनजना माथि गएको क्या अरे, क्यार्चन आएको थिएन। हामी चाहिँ लास्ट भोक लाएर यहाँ खान लाग्यो। यसरी आइसलाई तताएर यो झिक्नु न, यो समात्ने ह्यान्डल हो कि हो,
भात पकाउँदै
यसरी हुन्छ समात्नु है। यसरी अब आइसलाई पकाल्ने अनि करेन्ट हाल्ने खाने।
उपाय के उपाय छैन बोक्नु।
करेन्ट यस्तो देखाउनु
यो फर्स्ट टाइमै एक्सपिरियन्स पकाउनु लाग्यो। निभाउन क्या
कतिवटा गर्छु
पाँचवटा खायो क्या, दुईवटा पकाउनु अहिले।
त्यो ढाक्ने हो, पकाउने।
होइन त्यो प्यान हो, फ्राइङ प्यान हो त्यो नि।
घाँस भनेको फ्लेभर हो क्या।
अन्त आइसको के हटाउने र पानी पाउन पर्छ, अझै हाल्नुपर्छ यार आइस। पानीले पुग्छ र पुग्दैन?
दुइटालाई त पुग्छ।
ल यस्तै चलाउने। हाम्रो त पानी तातो छ कि छैन?
होइन
ओ दाइले थाम्नु, मेरो हात त यसै भयो।
ठिक हो।
हो
मेरो हातले थाहा पाउँदैन अहिले मेरो हात।
थाहा पाउनु कस्तो भयो त नि यसरी पकाएर यस्तो हिमालको चुचुरोमा आएर खाँदा।
खाइसिरहेको हुन्छ।
हजुर खासी थाहा हुन्छ। आइस पकालेर खाइयो है पानी। कस्तो छ दिदी?
अब थप छिटछिटो खाऊ न।
ए दिदी मेरो ज्याकेट। हामी यस्तोमा बस्छौँ।
अब एकछिन यहाँ बस्यो भने चाहिँ कठ्यान्डेर मर्छ।
मर्छ त्यही भएर त खान लाग्यो नि। तातो त पिरो रन करा खाइदिने।
भित्रको औँलाहरू चलाइरह है, चल्दैन। ल ल खाना।
खै यसको होला नि, पानी पुग्दैन, हाल्न पर्छ।
आइस पक्ने छैन त्यहाँ पुरै?
हाल हाल।
आइस हाल
भाँडा पकाउन पनि
हाल्दै यो
अझै ल्याउनु।
अझै
दुइटा त धेरै हुन्छ होला पानी के।
पानी खाऊँ न, झोलो खाने नि।
झोलले खाने ताकत आउँछ। अझ थपिदिउँ?
अँ
अब त पुग्ला नि। के को धुवा आएर केही को आएन,
त्यो खोल न मिचा त्यो माथि खोल खोल न
होइन, यो यसरी तताउनु पर्छ, नत्र त यो त
जमे छ त्यो पुरै।
ए यो पिरो हुने रातो कुन यो कहाँ र अर्को?
यो होइन, अर्को हो पिरो सुप, यो सुप,
अब
यो मेन पिरो
यो नहालेको होइन त हुन्छ त हामीले।
कलर आउँछ नि।
हट हाल्नै दिन्थेन मैले।
के पर्दैन।
झेलियर रहेछ यार यिनीहरू त।
लास्टै जेलीहरू कहाँ गए तिनीहरू? आउँदै आउँदैन त।
अनि रङ खाने हो त अनि।
यस्तो छ अवस्था। बाटो तर यही रहेछ, किनभने त्यो कुर्ची छ नि त्यहाँ, त्यो भएको बाटो चाहिँ यही हो।
काटो छोरी।
धुलो पिरो धुलो खान लाउन त हो, ल्याउनु त ल्याउनु। हामी खाएँ,
औ
शरीर तात्छ कि। यस्तो
झोल थप त, झोल झोल धेरै रहेछ।
देऊ त फोन।
हामीले आँट्न सकिएन, हामी माथि जान सक्दैनौँ।
हाल्ने होइन भाइ, यो बेवकुफी हो।
हजुर बे लास्टै अब जानु भनेको बौला होइन, अब जाने भनेको यस्तो परेछ, यस्तो हिउँ परेछ। अनि माथि गएर त्यो खाइन पाएको ज्यान मात्रै रिक्समा डालेर
मैले त यहीँ पनि नाम भनेको थिएँ त अघि नै।
त्यहीँ तल ठिक थियो कि है।
मैले पकाउने भाँडा पनि छैन भनेर हो कि।
पकाउने भाँडा मैले बोकेर हिँडेको थिएँ।
जमिसक्यो होइन यो भाँडा। त नि भाँडा जमिसक्यो त नि।
यहाँ सब थोक जम्छ कि। अब यो पकाउने झ्यापझुप ऱ्याप हान्ने दौडिने
ल
सकिन्न यहाँ। किनलाई
तिनीहरू त खानेकुरा त छ, मेरो झोलैभरि खानेकुरै खानेकुरा खाएको।
अहिले त माथि हेर्, खानेकुरा छ त माथि हेर्न पनि सकिँदैन कि अहिले त।
खानेकुरा त छ, बसेर त कहाँ खानु होला तिनीहरूले।
कहाँ गएको कहाँ गएको देखियो ताल कहाँ रहेछ?
डेन्जर टाढा नआएकै ठिक रहेछ।
डेन्जरे
यति यति काटेको थियो
आउनु खानु यहाँ।
खै
सबै हो
होइन गयो दुईजना भर्खर गयो, तपाईँहरू आएको थियो, तपाईँहरू आएको देखेर गयो दुईजना।
अरू कहाँ कसम लास्टै।
जाँदै गऱ्यो भने
हामीले खायौँ नि, यस्तो जाडो भयो,
तपाईँहरूले सोधिराखेको थियो त,
त नि
भोक लाग्यो होला नि।
यहीँ छ यहीँ छ भनेर अनि हामी त
ए यहीँ जस्तो लाग्थ्यो कि,
यहीँ बस, यहीँबाट माथि उक्लेन नि,
यहीँ जस्तो लाग्थ्यो त।
यहाँ त कतै नि,
अनि यहीँ जस्तो लाग्थ्यो कि
नउक्लेको ठिक रहेछ।
यहाँ त कति टाढा छ।
एक घन्टा लाउँछ, एक है डेढ घन्टा लाउँछ।
एक घन्टा थियो यहाँ यति यति काटेको थियो, यत्तिकै अन्धाधुन्दै हिँड्यो।
यत्तिकै हिँड्यौँ कि है मान्छे पाइला देख्यो, पाइलामा हिँड्यौँ, अनि फेरि खोला देख्यो, खोला खोला हिँड्यौँ। महा खोला त तालाडै नआउँदो रहेछ खोला, फेरि
अर्कै खोला रहेछ फेरि।
खोला खोला तालाडा होला भनेर हिँडे हिँडे मासला आउँदै आउनु
त्यो टेकेको पाइला टेक्दाखेरि पनि यति काटेको कि।
चिच्चा छु है भनेपछि मलाई कोही बोल्दैन, खुट्टा गएको देख्छु, आएको कोही छैन मासला।
हामी आनाम भन्ने हो त भन।
होइन हामीले त यस्तो भन्यो तिमीहरू स्योर आउन्न भनेको हो क्या,
होइन मलाई त लागेको थियो आएको छैन भनेर। यो चौतारीमा बसेको थियो नि त्यो चारजना। मैले त लास्ट माथि डेन्जर माथि त्यो खोलाको तिरबाट देखेको थिएँ कि, अनि आउनु होला भनेर।
हामी त स्योर थियौँ नि आउन्न, हामी हराइसके जस्तो भएको थियो क्या मलाई त एकचोटि।
भेट्न त भेट्यो।
मैले यो दुईजना हरायो भन्ने भनेको, यिनीहरूले म हरायो भनिसक्यो।
म वाइल्ड के कसम
म त एक ठाउँमा गएर त डेन्जर आएको थिएँ कि, के अरे यो दुईजना नभेटेर अर्कैबाट फर्क्यो होला यार, म मात्रै माथि चढेको चढेको छु, कहाँ पुग्ने हो भन्ने भएको
साइको फर्किँदा बाटै त किन्न दाइ।
हामी पुरा पानी पानी आएको पुरै सानो
होइन नि। उहाँ अन्धाधुन्दै आएको, जाँदाखेरि खाली थियो होइन खोला,
यो त हिम पहिरै आयो क्या, यो पुरै यो पर्ने
पहिरो त होइन।
माथि माथि जुन गरङ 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 गरङ
के अरे हिम पहिरो भन्न चाहिँ के अरे हिमपात त हिमपातै भयो क्या अब,
के अरे जाँदाखेरि खोला पुरै क्लिन
हिमपातै भयो यो।
हाम्रो बहिनीले फेरि आएको खुसीमा चाउचाउ पकाउने छ है।
देखेको थिएँ होइन, अब त खोला धेरै कभर भएको कि हिउँले।
खोलाधरि कभर भएको हिउँले।
उठाउन नि सकेन।
भाइ यहीँ बसेछन्, भाइ तिमी नआएको एकदम बेस्ट गर्यौ, हाम्रो त फाटिसक्यो। हिउँको लेभल हेर्नु, ओ my God,
कहाँ त स्टिक राखेको, पुरेको स्टिक उ त्यो
ओ
म यो म्यापमा हेरेछु नजिक देखाउँछ, आउँदै आउँदैन यो तल कि
लास्टै गाह्रो भयो यार। उसलाई भन्दिनँ भन् त, अभिषेकको खुल्ला रहेछ यार,
फोटो खिच्न न खोइ, फोटो खिच्नु होला नि म पुसी।
ठिकै हो।
दुईटा दुईटा फोटो खिचियो।
दुई दुईवटा फोटो चाहिँ हात निकाल्न पनि सकिएन।
अभिषेक दाइ यसो त्यो मोबाइल राखेर मेरो लेस बाँधिदिनु न यार।
म यसलाई पनि हात त्यो यसरी समात्न सकेको छैन त्यहाँ पकाउने बेला लेस भन्ने रे
ओए म कसम खुट्टा हान्नु
हेर्नु
यहाँ किन एउटा बसेर म हातै पठाउनु
कुम्न
हात हान्न
यसलाई भित्र हालिदिनु त,
हातै जान्न क्या फेरि।
राम्रो रहेछ यार ताल, सही आयो त फोटो,
के लेखेको
धेरै ब्राइटनेस रहेछ
ताल सही रहेछ। ल खानु खानु खानु, बस्नु कि त्यहाँ।
असल हिउँको
तिमीहरू माथि नआएर
यस्तो परेछ अनि
चाहिने भन्दा बढी।
एकदम उ गरेको चाहिँ राम्रो काम आँदै उनीहरू माथि नगएर निश्चय नै राम्रो काम गरे।
जिन्दगी हिउँ परेको देख्न नपाऊँ भन्ने तरिकाले पर्यो यो। कहिले हिउँ भन्ने हो।
त्यही भन्ने आएको, हिउँ त खोजेको हो तर यति यति खोजेको थिइनँ मेरो भन्दै आएको हामी।
नै चाहियो मैले
यस्तो एक्सपिरियन्स नि बवाल भयो। सकिन्न, मैले जान सकिन्न भन्ने थाहा पाइसकेको। पागल हुन्छ, भोकले मरिन्थ्यो क्या।
हामी त्यति अगाडि नभएको है,
बिना त्यो टाउकोहरू त दुखेको
हामी त
भोकलाई हो कि सब भोकले गाह्रो हो कि सबलाई।
अनि भात खाएर जाउँ भनेर नमारेको त
मैले भनेको हो भात खाम
यो खानालाई सही मजा आयो नि खाना त। अहिले तपाईँहरूलाई खाना मजा आउँछ नि।
के भात खानु मन लागेन, भात खानु मन लागेन।
अर्को जाने होइन है भाइ, उतापट्टिको जाने होइन है।
कता कता सिधै सिधै फर्किने भयो, पुग्यो।
अब भोलि गएर सिधै घर जाने,
नमस्ते हजुर, नमस्ते। हामीलाई यहीँ त पुग्यो, तपाईँहरूलाई रे।
हामीलाई अपीबाटै पुगेको थियो पुग्न त,
अर्को 4.5 घन्टा भनेको यसलाई 1-1.5 घन्टा भनेको होइन,
अनि आएर
1.5 घन्टा भनेको।
बढी।
त्यो अर्को 4.5 घन्टा।
4 घन्टा लाऊ।
यो हो कि 4:30 जस्तो लाग्छ मलाई। मलाई बिहान अघि भनेकोले नि यो यताको 4:30 भनेको थियो कि।
तल बोर्डमा के थियो र?
बोर्डमा 1.5 घन्टा लेखे जस्तो लाग्यो कि मलाई जस्तो लाग्यो।
त्यो बोर्ड भाँचिदिन्छु म मासला जानी रङ रङ लेखेँ।
हुन त हामीले हिउँ परेर नि अलि अप्ठ्यारो भयो होला, तर पनि यो 2-3 घन्टाको त छ के, अलि यसकोमा टाइम छ के। ठ्याक्कै भिडियो खिच्यो नि त, ठ्याक्क माथि गएर पनि भिडियो खिच्यो क्या।
यहाँ भिडियोहरू गऱ्यो पकाएको।
सबै
अत्तै एउटा पनि छैन कि एउटा नि यार, बोकेर बसौँ भन्ने।
हिउँमा खाना पकाउँदै पूर्णिमा
अति चाहिँ माथि पनि एउटा बोर्ड सोर्ड हुनुपर्छ नि है, तालको छेउमा मन्दिर रहेछ।
जाडो चिया
माथि जाने तागत पनि भएन क्या हामीलाई।
डाइ खान त फुल्यो तलै।
एउटा म खिच्छु है।
असले झ्याड भएको बेला।
ओ त्यो कसको मेरो टोपी त्यहीँ चढेछ।
टेन्सन गरेको हो क्या अघि त यही बोक्नै सकेन नि, किन बोक्न सकेन भनेको त छाताभरिमा यो। ल भोगेहरू ओ भोगे बजा मलाई थाहा नि अहिले त मजा आयो। ओ भोगजी यता हेर्नु,
बिस्तारै खायो असल त।
चम्चा ल्याउँदै त
त्यो सब मुखमा तान्नु न आउँछ, मिठो हुन्छ।
आएन कि यसले आएन, खोइ ल्याउनु हालिदिनु।
ल यस्तो नि दामी एक्सपिरियन्स भयो है बबाल नै।
खाने खाए।
ल हामी रस्ता र झऱ्यो, अघि चढेको हेर्नु यस्तो अघि चढेको सब हिउँ परेर केही हिँड्न लागेको छैन। झन्डै गएको फाइट। ए सही मजा आयो। ल केटाहरू यसरी हिउँमा हिँडेर फर्केर अघि आएको बाटो है यो, गड्डेर हिँड्यो,
अघि कस्तो थियो, अहिले कस्तो भइछ।
जुत्तै हरायो।
हेरिसक्यो के अरे
हेरिछौ क्यारे
तिमीलाई टोक्नेहरू।
एसियामा टेक्नेहरू।
माटो हेर्न जन्मेको आऊ हेर।
ओइ ओइ खुट्टी गऱ्यो।
अभिषेक दाइ यो स्ट्रगलवाला भिडियो बनाउने त रोक्नु त, यो स्ट्रगलवाला यो स्ट्रगलवाला
बनाइराख्यो के हो त नि।
भाइ छिर्दैन, छोड्दै हाल्छ। तँ हात हाल क्या, खोल्टीमा हात हाल, तातो त्यसरी भए सुनिस्,
ए हामी यस्तो है हातै
खोल्टीमा हात हाल क्या हो त। त्यो हातमा लिएछु पन्जा, मैले हातमा लिएँ।
साले झन् छाता समातिरहेको छ एउटा, त्यसैले स्टिक अनि मोबाइल खाली हात।
झन् त गाह्रो छ मलाई, त्यो माथि 17।
अँ अँ लड्यो, यसरी लड्यो म,
त्यसपछि मजाले लडियो।
यसरी लड्यो म।
कस्तो चिप्लेको दादा या
धाइन्छु क्या।
कहाँ खण्ड
गाइस हामीले बाटो बिर्सेको अवस्था छ।
बिएलटी
बिर्सेको रे, यस्तोमा बिर्सेको भन्छ, हराएको भन्छ बाटो, हिउँले हरायो।
ए साला भुसकट हराएको पो भन्दो रहेछ।
बाटो बिराइयो, बाटो बिराइयो।
बाटो हराइयो, हामी हिउँले गर्दा बाटो हराइयो, त्यो हराइयो भन्दा
अरे
राइट
बाटो हराइयो।
हजुर, त्यो उता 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 उताको बाटो रहेछ बाटो त।
स्ट्रगल हेरौँ न हाम्रो स्ट्रगल।
उता
यसै लडेर
रिकेश दाई चाहिँ, रिकेश दाई होला।
यताबाट हिँड्नु, यताबाट नयाँ बाटो बनाउनु क्या।
सिक्यो भने यस्तै त यो घाँसले होला कि।
त्यसपछि क्या मजाले लडियो भयो क्या।
यसरी लडेँ म। सही आयो, सही आयो। ओइ ओइ मै लडेँ यार।
हाम्रो सङ्घर्ष जारी नै छ गाइज, हेर्नुहोस्
ओइ मामपाका
लड्यो भयो क्या यसरी यताबाट यसो छोड्दै नभएर क्या, यसरी लड्यो भने
गाइजहरू लड्नु भएको छ होइन। लडियो
उकालो भएको थियो उकालो उकालो यताबाट गयो नि।
ल
ओ लडे लडे आयो है यो चाहिँ।
अब त बाटोमा आए जस्तो लागेको थियो है।
यस्तो भएन, मरुभूमि होइन, यस्तो भएन।
मरुभूमि।
त्यो ऊ फिल्म के अरे, शाहरुख खानको फिल्म थियो लास्ट, के अरे डङ्की, डङ्की फिल्ममा होइन यस्तो होइन।
हो, हामी अमेरिका जान खोजेको,
हामी अहिले कहाँ छौँ? मेक्सिकोमा छौँ।
मेक्सिकोमा।
मेक्सिकोको हामी हिल्ली रिजनमा छौँ अहिले।
हिल्ली स्टेसनमा।
हाम्रो एजेन्ट हो, हाम्रो एजेन्ट उता हौ।
एजेन्ट, ओ एजेन्ट, कति लाख लिएर हामीलाई अमेरिका लान खोजेको?
आउनु आउनु पुऱ्याइदै छोड्छु नि।
पुरा नै छोड्छु, आफ्नो पाइन्ट समातेर छोड्नु पर्छ।
हात हानेको खुट्टामा खोल्टीमा। ओए यहाँ पानीको मुहान, ओ my God, पानी देख्दै रङ्ग लाग्यो।
मेरो छाता बेला बेलामा 8-10 केजी भएको हिउँ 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 पुरै छातामा अड्डेर। अघि यो फाँट हिँड्दा पुरै कालो कालो ए माटो हिलो देखिएको थियो, अहिले केही छैन।
किची किची भएको थियो नि पानीले, पानीले किची किची भएको थियो अघि।
अँ, हिलोले। अहिले त सुत्त।
अहिले बालुवाले ठिक भयो अहिले। भाइ बालुवाले ठिक भयो अहिले, यो बालुवाले ठिक भयो अहिले।
के अरे? बालुवा हो यो।
नुन नुन
नुन र नुन, मलाई नुनदेखि झ्याउ लागिसक्यो।
नुन। अघि नुन पकाएर खाइयो भनेपछि।
हजुर नुन
कति हो नुन
तर एकछिन त साइको अघि डर लाएर मोराहरू कहाँ मरेछन्, कस्ता होला नाडेहरू, त्यस्तो भएपछि त फर्कै हुन्थ्यो भनेर रिकेश दाइ र म दुइटै गाली गर्दै बसेको, अति सूर्यहरू बोक्ला। अनि रिकेश दाइले भन्थ्यो फेरि विष्णु फेरि कस्तो छ भने जाने भनेपछि जाने पुगेरै छोड्ने भन्ने ह, त्यही हिँडेको लम्केर भन्नु थियो।
होइन, म अगाडि नहिँडेको रोकिहाल्यो नि त हामी होइन दाइ।
होइन
दाइलाई ए रोकी रोकी भने मैले आउनु कि यहीँ भनेको छु, मासु त माथिको जस्तो टाढो लाग्छ है, त्यहाँ हिँडे त्यहाँ पनि आउनु यार झ्याउ लाएर।
होइन कि कस्तो बाक्लो झर्नाको अघि त देखिएकै थिएन कि उक्लिने बेला त है, पन्जा नै देखिन गाह्रो थियो।
हामी त आइसक्यो आइसक्यो भन्ने भयो कि, हामी त आइसक्यो आइसक्यो भन्ने भयो।
हजुर
त्यही भएर हो कि
नत्र त फर्किन्थ्यौँ यस्तो टाढो भएको त हामी आइन्थेन कि गइन्थेन।
म। अनि मैले त बोर्ड देखेँ जस्तो लाग्यो, अनि मैले भाइ त्यो बोर्ड रहेछ भने बसौँ न त जाम भने नि, ठ्याक्क बोर्डै रहेछ कि फेरि।
फेरि पानी पऱ्यो हेर्नु अब फेरि अघि हिउँ परेर होइन
तल गएकै बेस्ट हुन्छ जस्तो लाग्यो मलाई।
अघि हामी सकिन्न कि त त्यहाँ आगो नि ताप्ने छैन, त्यस्तो हिँडिदिने बिरामी भएपछि भयो भनेपछि त्यो के गर्छन्, खाना नि खाएन कि फेरि।
खाना खाम
खाना खाइदियो अनि तल जाने हुन्छ त्यो गरे नि।
खाना एकछिनमा विचार गरेर
खाना रेडी।
खाना खाएपछि एकछिन विचार गरेर
अब भोलि आएर बसेर के गर्ने हो हामीले? हिमाल खोल्ने
छाँटकाट छैन हिमाल खोल्ने।
ए आजसम्म भन्थ्यो कि 3-4 बजी खुल्छ भनेर
भइसक्यो,
भोलि बिहानको कि बेलुकाको?
अहिलेको
अहिले 3-4 बजेन,
त्यही त नि खुल्छ भन्थ्यो।
कति बज्यो अहिले?
मजा हो नि त।
यसपालि त अझ तलबाट यतिखेर आऊँ भन्थ्यो।
आइयो फर्केर। अघि आउँछु जस्तो लाग्थ्यो माथि जाँदा। लाग्थेन कसम।
कसम लास्ट डर लाग्थ्यो मान्छे, एक्लै एक्लै हिँडेछ अगाडि माछा गणेश मलाई कहाँ छ कहाँ है। ए भाइ त्यही जस्तो लाउँछ है।
सातो गएको त हिमपात देखेपछि यस्तो ए ल यिनीहरू मर्ने भयो।
म त एक्लै खोलामा थिएँ कि डेन्जर पर्छ झन्। म त खोला त्यसै बौलाएर आउँछु कि जस्तो लाग्यो।
खोला खोला त यति साह्रो नआउन्दा।
होइन त्यो आइस माथिबाट पहिरो गयो त
एभलान्च आयो भने त
ए त्यो भयो भने चाहिँ आउँथ्यो, एम्बुलेन्स आयो भने त
होला भनेर कहाँ भाग्ने हो?
बजिरहेको थियो कि तालको उतापट्टि दाइ, झ्याङ झ्याङ डोजो चलाए जस्तो बजिरहेको थियो।
डोसा चलायो तर यस्तो
अँ कि त्यो मिक्सर चलाएको, मिक्सर हुन्छ त्यस्तै बजिरहेको थियो कि म।
है त। हिउँ त पहिला नि देखेको हो, तर यो हिउँ यस्तो हिमपात कस्तो हुन्छ, किन मान्छे डराउँछन् भन्ने कुरो चाहिँ फिलै भयो कि।
यो त फर्स्ट टाइम फिल भयो क्या, फर्स्ट टाइम फिल भयो।
एभरेस्टै हिँडे जस्तो भएको थियो कि हामी त, एभरेस्टै हिँडे जस्तो भएको थियो कि,
हजुर अँ एभरेस्टै हिँड्ने जस्तो भएको थियो।
त्यस्तै भएको थियो कि।
डेन्जरै डर लाग्थ्यो मलाई त। तपाईँ हामी कम हेरेको थियो अति, अब ताकतै छैन भनेपछि नि हामी बसेर त्यहीँ पकाउने भयो, नजानी यहीँ पकाऊँ, तिनीहरू आइन्जेल आछन् भने आछन्, पुऱ्याउँला सकेसम्म भन्यौँ।
धन्य ओह्रालो भेट्टाएको छ माछालाई, एउटा ओह्रालो छैन माथि यार।
हजुर
पूर्णिमा दिदी यो गएर छिट्टो जाडो भएर त्यहाँ गएर बस्नु भएको। अनि मैले रिकेश दाइलाई मसँग सब चुलो सुलो पकाउने मैले बोकेर आएको भनेको, ल पकाइहालौँ त्यसो भने, अघि नै भन्नु पर्छेन। के भन्ने र त्यहाँ आएर?
हामीलाई माथि गएर सरस्वती साथ तल ल्याइदिनु भयो। जय हो बाबा भोले भण्डारी कि जय हो।
पार्वती पता हर हर महादेव।
सातो गएर यस्तो हुन्छ मान्छे, बच गए।
त्यहाँ हेर्नु कति लेखेको छ टाइम, नलेखेको छ टाइम 4200 लेखेको छ।
ले होइन, लेखे होइन। हामी आइयो होइन बेस क्याम्प, अनि माथि नै गएर आएको, माथि गएर आएर अहिले खिचेको धेरै यस्तो हुन्छ अब हेरे। ल चलो रुमतिर।
रुम उता हो, रुम कता हो थाहा छैन है रुम अहिले।
खोज्न पर्ने जस्तो अवस्था कति परेछ हेर गाइजहरू। हामी यहाँ आएको यस्तो टेबलमाथि यस्तै यस्तो हिउँ पऱ्यो। क्लियर थियो कि अघि यो छत, यो छत पुरै अघि क्लियर थियो।
ए यो सही
बवाल भयो, यत्रो बाग्लो होइन टेबल।
कस्तो परेको झन् यहाँ।
यस्तै बसेको यसरी सुकाएर कपडा। अब खाना खान जाने।
त्यही ओढ्ने हो
पख यहाँ छ क्या।
ओए गणेश के छ?
ठिक छ,
ओके है।
ओके। ल हामी सुत्नलाई रेडी, भात खाइयो यहीँ बसेर। ए गुड नाइट। ए जोसको हो त्यसैले आउँछ, मैले त केही सुकाएन।
सुमित दाइ जान्छ अहिले।